नमस्कार। चुरो कुरो हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। सरकार ढल्न थाल्यो ढल्न थाल्यो भनेको लगभग बनेदेखि नै हो। आजका हाम्रा अतिथि सत्य र न्यायको खोजी अभियानका अभियन्ता विश्लेषक सुभाष ढकाल हुनुहुन्छ। उहाँले यो गठबन्धन बन्नुभन्दा अगाडि यही गठबन्धन बन्छ तर त्यो पनि ढल्छ भनेर आकलन गर्नुभएको थियो। यो गठबन्धन बन्यो तर उहाँले भनेको मितिमा ढलेको छैन। ढल्छ ढल्छ भनियो तर ढाल्ने को हो, कहाँबाट ढल्दैछ, कसरी ढल्दैछ, उहाँले मात्रै होइन थुप्रै मान्छेले भन्न थाले सरकार ढल्छ। आज सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्रीले केपी ओली र शेरबहादुर देउवाको बीचमा विश्वास हुँदासम्म यो सरकार कसैले ढाल्न सक्दैन भनेर बोलेका छन्। सरकार बचाउमा छ, एमाले सरकार ढल्दैन भनेर बचाउमा लागेको छ, काङ्ग्रेस यो बारेमा बोल्दैन। आज पनि काङ्ग्रेसका मन्त्रीहरूसँग काङ्ग्रेसले छुट्टै छलफल गर्दैछ। प्रचण्डले डेवानदेखि यो सरकार ढल्ने सपना देखिराखेका छन्। अहिले चुनावी सभा जस्तो गरेर प्रचण्ड देशव्यापी रूपमा हिँडेका छन्। त ढल्दैछ कसरी, कसले ढाल्दैछ, आज मिहिन ढङ्गले यसमा संवाद गर्नेछौँ। त्यस सँगसँगै देखिएका विभिन्न किसिमका उतार चढावमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सत्य र न्यायका खोजी अभियानका एकजना प्रमुख अभियन्ता सुभाष ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
अब यहाँले त मसँग भनेको रेकर्डै छ, सरकार बनेदेखि नै यहाँले ढल्छ भनेर भन्नुभएको थियो, मिति पनि तोक्नु भएको थियो। यहाँ जस्तो थुप्रै मान्छेले सरकार ढल्ने आकलन गरेका छन्, प्रक्षेपण गरेका छन्, सरकार ढल्दैन। फेरि सरकार ढल्नुपर्ने कारण पनि छैन, गणितको हिसाबले मजबुत छ। यो भाष्य किन निर्माण भयो? तपाईँले के आधारमा भन्नुभएको थियो कि यो सरकार ढलिहाल्छ भनेर? त्यो निर्धारित समयमा ढलिन र सबैको मुखमा यो सरकार ढल्छ भन्ने चाहिँ गायत्री मन्त्र जस्तो भएको छ, किन होला? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, सरकार भनेको जनताका आवश्यकता, दैनिकीका कुराहरूदेखि लिएर गएर राज्यका व्यवस्थापनका कुराहरूदेखि लिएर गएर यी सबै कुराको जिम्मेवार एउटा निकाय त हो नि। सरकार ढल्नु र नढल्नु भन्ने कुरो, सरकार अपदस्थ हुनु र नहुनु भनेर भनेको तपाईँले भनेको कुरो सत्य हो। सबैभन्दा ठुलो मजबुत सदस्य सङ्ख्या रहेको सरकार हो, तर संसदबाट ऐन बनाउन सक्दैन। त्यतिखेर यो सरकार ढलेकै हो, काम नलागेकै हो। मन्त्री परिषदमा बसिरहेका मन्त्री परिषदका मन्त्रीकाहरूले कार्यालयभित्र कुटाइ खाएँ भनेर चाहिँ सार्वजनिक वक्तव्य दिन्छन्, त्यो सरकार ढलेकै हो। अनि मन्त्रीहरूले आफ्नो काम गर्नको लागिलाई मलाई प्रधानमन्त्रीले काम गर्न दिएनन् भनेर काङ्ग्रेसका मन्त्रीहरू खेलकुद मन्त्री तेजुलाल चौधरी भनिरहन्छन्, यो सरकार जिउँदो कसरी भयो? अनि यो सरकारले विदेशीसँग गएर सम्झौता गरेर आउँछ, सर्वोच्च अदालतले यो तिमीले गरेको काम मिलेन है भनेर रोकावट लगाइदिन्छ, यो सरकार गिरेकै हो। अब तपाईँले मलाई सोध्नुभयो यो सरकार ढल्छ चाहिँ कसरी, यो सरकार जिउँदो छ चाहिँ कसरी? मैले चाहिँ यहाँनिर प्रश्न गरेँ।
होइन, प्राविधिक रूपमा यहाँले भने जस्तो समस्याहरू छन्। मन्त्रीले कार्यकक्षमै कुटाइ खाए, उनले चाहिँ आफ्नो कार्यकक्ष छोडेर विद्युत प्राधिकरणमा एउटा कार्यकक्ष बनाएको थिए, त्यही कुटाइ खाए, गोप्य राखे, पछि सार्वजनिक भयो, सहन सकेन।
हो हो, सहन सकेनन्।
यो साँचो हो।
हो
काङ्ग्रेसले आफ्ना पार्टीबाट प्रतिनिधित्व गर्ने मन्त्रीलाई बोलायो, त्यहाँ देउबासँग गुनासो गरे मन्त्रीहरूले, साँचो हो।
हो,
विदेशीसँग भएका कुराहरू कार्यान्वयन नगरेका साँचो हो, सबै साँचो हो।
हो हो,
प्राविधिक रूपमा त सरकार जीवितै छ त।
होइन,
प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, गठबन्धनमा काङ्ग्रेस पनि छ, काङ्ग्रेस र एमालेका मन्त्रीहरू झन्डा हल्लाउँदै हिँडेका पनि छन्। अब के भन्ने त यहाँ?
प्राविधिक रूपबाट म यो देशमा अहिले पनि राजा छन् भनेर विश्वास गर्छु। के गर्ने, यो देशमा राजा छन्, राजा हो भनेर जनताले पब्लिकले घर घरबाट उनलाई अबिर जात्रा गरेर घुमाइरहेका छन्, लिएर हिँडिरहेका छन् भने कागजमा कता के लेखेको छ भनेर म कागज खोज्दै हिँड्ने कि जनताको भिडमा जय जयकार गरिरहेको चिजलाई बोकेर हिँड्ने? अनि मैले चाहिँ कसरी भाष्य निर्माण गरेँ, मलाई बुझाइदिनुहोस् न। ठिक हो तपाईँले भनेको कुरो। अनि राजा देउताको थान जाँदाखेरि नेताहरू आतङ्कित भएर किन बौलाउने, त्यो पनि ठिकै हो। अनि तपाईँ जुन संविधानभित्रको कुरो गरिरहनु भएको छ त्यो संविधानबाट अध्यादेशले देश चलाउनु पर्छ, समय चाहिँ संसद बोलाउने बेला भइसकेको छ, अनि सरकार चाहिँ जिउँदो कसरी भयो त? ठिकै हो तपाईँले भनेको कुरो, म तपाईँसँग असहमत छुइनँ, तर म सहमत हुनका लागिलाई विधिको शासन त हुनु पर्यो नि। जब विधिको शासन गर्न सक्दैन भनेदेखि त म त यी पानी मरुवा नेताहरू अथवा पानी मरुवा मन्त्रीहरूलाई देखेर पो अचम्म लाग्छ। मलाई कार्यालयभित्र आएर एउटा अन्जान मान्छेले कुटो पङ्की पङ हिर्कायो भनेर भन्छ, राज्य उसका सुरक्षाका लागि 5 जना सिपाही खटाएर राखेका हुन्छ। अनि म मुख्यमन्त्री हुँ, हिजोको निवर्तमान मुख्यमन्त्री हुँ भनेर भन्छ, गाडीमा हिँडिरहेको हुन्छ, अर्को ड्राइभरले गएर ती मुखसुख कुच्चिने गरेर निधार फुट्ने गरेर हिर्काउँछ है। अनि उल्टै मुख्यमन्त्रीले भइगयो बाबु तिमीलाई मैले माफ दिएँ भनेर भन्नुहुन्छ। माफ माग्नेले माफ माग्यो कि मागेन? मैले खोजेको समाचार त्यो हो। माफ माग्नेले माफ माग्यो भनेदेखि कुरो ठिकै हो, माफ माग्नेले माफ त मागेको छैन भनेदेखि त सरकारको औचित्य के रह्यो? सरकार भनेको के? अनि यो देशमा कालोबजारीको हिसाब किताब के? अनि यो देशमा अत्याचारको हिसाब किताब के? अनि यो देशमा सिन्डिकेटको हिसाब किताब के? तपाईँ केलाई सरकार भनिरहनु भएको हुनुहुन्छ? मेरो भाषाले भनेको सरकार र तपाईँले भनेको भाषाको सरकार काहीँ फरक छ कि? त्रिभुवन विश्वविद्यालय थियो, त्रिभुवन विश्वविद्यालयमा पढ्ने विद्यार्थी छैनन्। विश्वविद्यालयमा गाईगोठ चराउने बेला भएको छ, गाईगोठ बन्ने बेला भएको छ। अनि तपाईँ कर्मचारीहरू भन्नुहोस्, यो सङ्घका प्रदेशका मानिसहरू भन्दैछन् अब सँगसँगै हामी लडेर अधिकार लिनुपर्छ भन्छन्। अनि अर्को प्रदेशमा जानुहोस्, भाषा मिलेन, यो भाषा हाम्रो होइन भनेर संसदको ढोका अगाडि ढुङ्गामुढा गरेको हिजै मात्रै भिडियो बाजारमा आइरहेको छ।
तर त्यसलाई तुरुन्तै त्यसलाई चाहिँ सुधार गर्यो नि त्यहाँको सरकार।
होइन, सुधार गरौँ होइन, दगुवा भन्छ क्या, दगुवा भएर सरकार फर्कियो। सुधार के हो र? सुधार भनेको हो।
होइन, त्यो थारू भाषा नसमेट्दा विरोध भएको थियो, थारू भाषा समेट्ने भइसक्यो,
अनि हिन्दी भाषा चाहिँ के रह्यो त?
हिन्दी भाषा चाहिँ हटाएको छैन,
हिन्दी भाषा, हिन्दी भाषा चाहिँ अवस्था के रह्यो?
कामकाजको भाषा भयो।
अब मलाई त्यो मधेसमा बस्ने ती मधेसी दाजुभाइहरूलाई सोध्न मन छ, तिमीले हिजो पञ्चायती शासनकालमा अथवा राजाको शासनकालमा अथवा 46 साल पछाडिको संसदीय राजनीतिको शासनकालमा पाएको अधिकार आज पायो कि पाएनौ? अनि तिमीले कसैले मान्छे मारिरहेको देख्दाखेरि इट्टा भट्टामा जिउँदै जलाउने चाहिँ तिम्रो प्रजातन्त्रवादी होइन त, गणतन्त्रवादी होइन? गणतन्त्रले दिएको रौतहटमा उपहार त्यही होइन?
आज त गणतन्त्रले थारूहरूको भाषालाई बोलीचालीको भाषा नबनाउने उपहार पनि दिइसक्यो नि।
अनि त्यो थारूहरूमाथि हिजो अञ्चलाधीश बनाउँदाखेरि भोला झा कहाँ थिए? परशुनारायण चौधरी कहाँ थिए? अनि थारू कल्याणकारी सभा कहाँ बसिरहेको छ आज? के गरिरहेका छन् थारूहरू? हिजो पञ्चायतमा फत्तेसिंह थारू कहाँ जानुभयो? जिल्ला जिल्ला, मधेस मधेस, तराई तराईबाट बोकेर ल्याइएका मानिसहरूलाई बकअप गरेर यो देशको नेतृत्व सुम्पिरहेको अवस्थामा त्यतिखेरको समानुपातिकको पृष्ठभूमिलाई आज एकताली डोर्याएर हेर्नुहोस् त। त्यतिखेर 120-28 जनाको संसद हुन्थ्यो, त्यो संसदमा त्यतिखेरका सांसदहरूको हैसियत हेर्नुहोस् त, तराई मूलका मानिसहरूको नेतृत्व हेर्नुहोस् त, त्यतिखेरका मन्त्रीमण्डलहरूको स्टाटस हेर्नुहोस् त आज पनि तपाईँ, अनि आज हेर्नुहोस् त।
किन यस्तो भयो सर? अब अदालतमा बहस गरेका न्यायाधीश कुटिन्छन्, कोही सुरक्षित छैनन्, भिडले मुलुक चलाएको जस्तो छ, अराजकतातर्फ गएको जस्तो छ, मन्त्री कुटिन्छन्, मुख्यमन्त्री कुटिन्छन्, भाषाको यस्तो हालत छ, जता हेऱ्यो त्यतै चाहिँ बेहाल अवस्था छ। किन यस्तो भयो?
हो, त्यसरी भन्दैछु, यो अव्यवस्थित अवस्थाको बिचमा आएको व्यवस्था भनिएको चिजको व्यवस्था होइन यो।
होइन, मूल गाँठो के हो, समस्याको जड के हो यहाँ?
होइन, पहिलो कुरो त यो देशका नेताहरूले जसरी जनतालाई ब्रह्मलुट गरे, जसरी अत्याचार गरे, जसरी भ्रष्टाचार गरे, जसरी नातावाद गरे, जसरी फरियावाद गरे, जड त यही हो नि। आज यो देशका नेताहरूले किन महँगी बिहोर्नु पर्यो भन्दाखेरि प्रधानमन्त्रीले कम्बोडियामा लगानी गरे भनेर दुर्गा प्रसाईले भनेको समाचारलाई हो भनेर पत्याइदिनु पर्ने अवस्था त छ नि। आज 10 रुपियाँ किलोमा काउली नबिके बापतमा चितवनमा मानिसले किसानले लगेर त्यो काउलीलाई हिर्काइरहेको अवस्था त छ नि। तर तपाईँ हामी काठमाडौँमा काउली किनेर खाँदाखेरि 50 रुपियाँ घटी पाउँदैनौँ।
त्यो बिचको पैसा कसले खान्छ
अनि त्यो बिचको दलाल को पार्टीका कार्यकर्ता होइन कि? त्यो पनि दुबई र कतार जाने हाम्रा श्रमिकहरूले खाइरहेका छन् त। अनि त्यो दलाल चाहिँ को हो त? अनि तिम्रा पार्टीका कार्यकर्ताहरूमाथि बेविचारीको हरेक दिन समाचार आइरहँदाखेरि तिमी के हेरेर बसिरहेका छौ?
हो? यहीँनिर नि सर, मुख्य गरेर नेकपा एमालेका नेताहरूमाथि यो आरोप म्याक्सिमम लाग्न थाल्यो। तपाईँले एउटा एपिसोडमा यो विषयमा बोल्दाखेरि धेरै मान्छेहरूले जिब्रो टोक्ने अवस्था आएको थियो। तपाईँले गम्भीर कुरा बोल्नु भएको थियो, काठमाडौँका नेवार समुदाय, नेवार दाजुभाइहरूलाई समेटेर तपाईँले याद गर्नुभयो होला सायद।
नेकपा एमालेमा महेश बस्नेतलाई त्यस्तै आरोप लाग्यो, जसले आरोप लगाइन् उनी पक्राउ परिन्। अहिले ऐन महरलाई त्यही आरोप लाग्यो, जसले आरोप लगाइन् ऐन महरमाथि पक्राउ पूर्जी जारी हुन्छ, तर पक्राउ चाहिँ ती पीडित पर्छन्।
पीडित हुन्छन्।
यो के भएको सर? यो
हो, यही हो तिम्रो लोकतन्त्र, यही हो तिम्रो गणतन्त्र। अब तपाईँ जानुहोस्, सायद तपाईँले पनि उहाँको अन्तर्वार्ता लिनुभयो होला, तर म सत्यको धरातलमा बसेर कुराकानी गर्छु। मैले आज त्यो कुरो बोल्नै पर्छ। पोखरामा पञ्चायतकालको उत्कर्षको समयमा दुईजना चेलीहरूको विभत्स हत्या भएर बेपत्ता हुन्छन्।
नमिता सुनिताको कुरा गर्दै हुनुहुन्छ।
नमिता सुनिताको काण्ड भनिन्छ। नेपालमा एउटा दर्दनाक, एउटा दुखद घटना भएको हुन्छ। त्यो घटनालाई लिएर गएर पञ्चायत धेरै नराम्रोसितले बदनाम हुन्छ। त्यसलाई लिएर गएर दरबारमाथि ठुलो लान्छना लागेको हुन्छ। यी सम्पूर्ण कुराहरू भइरहँदाखेरि, यी सम्पूर्ण घटनाहरू भइरहँदाखेरि त्यतिखेरका तत्कालीन सूर्यबहादुर सेन ओलीलाई रातमरात अञ्चलाधीश बनाइन्छ र कोशी अञ्चल विराटनगर पठाइन्छ। तिनै सूर्यबहादुर सेन ओलीलाई गणतन्त्र आइसिसी नेकपा माओवादीलाई सांसद बनाउँछ। अपराधीको मेरो प्रश्न त्यो हो, जवाफ त तिनीहरूले दिनु पर्यो नि। अनि तिनै अञ्चलाधीश सगरमाथा जान्छन्। उनी पञ्चायतको एउटा निरङ्कुश अञ्चलाधीशको रूपबाट कलङ्कित छन् नेपालको इतिहासमा।
अनि माओवादीले चाहिँ अबिर जात्रा गरेर उहाँलाई दोसल्ला किन ओढायो? किन
माओवादीको इतिहास त्यसैमा छ नि। उसले मान्छे नमारेर ध्यान तपस्या गरेर मान्छे फकाएर फोल्याएर उसले धान खेतमा गोडी दिएर किसानको काम गरिदिएर ऊ कृषक बनेर किसानका हक हितहरूबाट नारा जुलुसबाट आएको पार्टी हो र नारायणमान बिजुक्सेको पार्टी हो र माओवादी होइन नि।
तपाईँले गम्भीर प्रश्न उठाइरहँदा मलाई अर्को यसमा जोड्न मन लाग्यो, जस्तो सूर्यबहादुर सेन ओलीलाई माओवादीले किन त्यो हैसियतमा ल्यायो, त्यो एउटा गजबको कुरा छ। अर्को चाहिँ कुमार फुदुङ जो नेपाली सेना अहिलेको र त्यति बेलाको साई नेपाली सेनामा कार्यरत सायद पूर्व जर्नेल होला, उनलाई पनि सांसद बनायो माओवादीले।
हो हो हो
त्यति मात्रै होइन, प्रहरीको प्रमुख बनिसकेका रविन्द्र प्रताप शाह उनलाई पनि सांसद बनायो।
हो हो
अब तिनीहरू जनयुद्धताका सुरक्षा फौजमा बसेर काम गरेका थिए।
हो
यिनीहरू को हुन्, यिनीहरू किन बने, यिनीहरूले त्यति बेला राज्यको सुरक्षा फौजको पक्षमा बसेर काम गरे कि माओवादीको पक्षमा लागेर त्यो पुरस्कार पाए? अब भन्नुहोस्,
हो, यो कुरो म बारम्बार बोलिरहेको छु।
अब यो कुरो आज चिरफार गर्नुपर्ने स्थिति बनिसक्यो।
हो हो, म यो कुरो तपाईँलाई बारम्बार बोलिरहेको छु। म के भनिरहेको छु भने म आजसम्म पनि राजदरबारको दुखद दुर्घटना भइसकेपछि पनि म राजदरबारभित्र पाइला हालेको छैन। म आजसम्म त्यहाँभित्र गएको छुइनँ। त्यहाँ अहिले टिकट काटेर भित्र घुम्न जान गर्न पाइन्छ, ए म त्यहाँभित्र प्रवेश गरेको छुइनँ।
म पनि गएको छैन,
मै हुँ, कहिलेकाहीँ मेरा भाषाहरू प्रयोग गरिरहँदाखेरि, कुरा गरिरहँदाखेरि राजावादी बुझिदिन्छन्, कहिलेकाहीँ राजा विरोधी बुझिदिन्छन्। बुझ्नेको बुद्धि उति हो, मेरो केही पनि छैन, म निडर छु मेरो विषयमा।
हिजो जे हो आज पनि त्यही हो।
आज पनि त्यही हो। गुण र दोषमा गुण छ भने वा गर्ने हो, दोष छ भने छी गर्ने हो, त्यो हिम्मत म राख्छु। अब तपाईँले मलाई सोधेको प्रश्न कुमार पुदुङ अथवा रविन्द्र प्रताप शाह अथवा अर्को तपाईँले एउटा चाहिँ कसको नाम लिनुभयो, तिनजनाको लिनुभयो, कुमार पुदुङ, सूर्यबहादुर सेन ओली, यी हिजो पञ्चायतकालका समयमा नेपाल प्रहरीको आइजिपी भएको मान्छे, नेपाल प्रहरीका सकल दर्जा र सिपाहीहरू मारिँदाखेरि यिनी रोस्ट खाँदै थिए कि चिन्ताग्रस्त थिए?
र अर्को त सूर्यबहादुर सेन ओली माओवादीको काम गर्थे कि राज्यको काम गर्थे?
माओवादीको काम गरिरहेका थिए या राज्यको काम गरिरहेका थिए?
या राज्यको गरिरहेको थियो भने माओवादीले किन बनायो?
अनि माओवादीको यिनी चाहिँ कार्यकर्ता भएर यो राज्य दोहन गर्ने अपराधी उनी हुनु गएन, राज्यद्रोह गर्ने। कुमार फुदुङ सेनाभित्रको विद्रोह गर्ने अवस्थामा पुगेको मान्छे हो कि होइन? रुक्माङ्गद कटुवालको विषयमा म फेरि अर्को दिन गफ गरौँला, आउँला। उनका पनि गुण र दोष छन्। उनी दरबारमा पालित पोषित भएर हुर्किएर आएका एकजना व्यक्ति थिए। उनले जीवनभर दरबारबाटै उनले संरक्षण पाएर उनी रुक्माङ्गद कटुवाल भए। रुक्माङ्गद कटुवालले यो देशमा राजदरबारबाट आफू संरक्षित भइरहँदाखेरि यिनले ज्ञानेन्द्र शाहको विषयमा उनले किताबमा लेखेको कुरो सही हो। अब तपाईँले अर्को एउटा छुटाएको मान्छे भेषबहादुर थापा, डाक्टर भेषबहादुर थापा बोलाएर लिएर आएर नेपालमा संरक्षण गरेर राखिएका पात्र हुन्।
डाक्टर भेषबहादुर थापा राजा महेन्द्रले अमेरिकाबाट बोलाएर यहाँ आज उनी राजा विरुद्ध विष भमन गर्छ।
आज उनी राजाको विरुद्धमा बिख वमन गरिरहेछन्। म त अहिले पनि भनिरहेको छु, राजाका गुण र दोषमा समर्थन र विरोध गरिन्छ। राजा यी त्यही हुन्। तपाईँले भने जस्तो गरेर काठमाडौँका नेवारका छोरीहरूलाई देउता बनाएर जिउँदो देउता नेपालमा बस्छन् भनेर विश्वमा डङ्कार दिने राजा ज्ञानेन्द्र नै हुन् अथवा यिनी त्यो सन्तान हुन्। अनि म यिनलाई चाहिँ गाली गरिदिएर अनि जसको घरमा भाडा बसेको छ भाडा तिर्न नसकेर बोकेर बेपत्ता भएका छन् बाबुआमाको बिल्लीबाठ बनाउनेहरू चाहिँ नेतालाई चाहिँ मैले वाह वाह गरिदिनु पर्ने। अब तपाईँ जानुहोस्, कुमार फुदुङ र उनले चाहिँ नेपाली सेनाभित्रबाट जुन सुराग दिइरहेका थिए, जब प्रचण्ड यो देशको प्रधानमन्त्री बनेर आइसकेपछि रुक्माङ्गद कटुवाललाई अपदस्थ गर्नको लागिलाई बालुवाटारमा बोलाएर चिठी बुझाउँदाखेरि रुक्माङ्गद कटुवालले आफ्ना सुरक्षा अङ्गलाई भनेका थिए, 10 मिनटभित्र म भित्रबाट बाहिर निस्किन भने तिमीहरूले भित्र आक्रमण गर्नु। उनी आफ्नो जागिरको लागि आक्रमण गर्न तयार भएको रुक्माङ्गद कटुवाल यो राज संस्था मरिरहँदाखेरि के हेरेर बसिरहेका थिए? जुन सङ्गठनको परमाधिपति चाहिँ अन्त्य भइरहँदाखेरि यिनी के तारिस खेलेर बसिरहेका थिए, चियर्स गरेर बसिरहेका थिए? अनि उनी अन्तर्वार्ता दिन्छन् मिडियालाई बोलाएर, मलाई प्रचण्डले दाई दाई भनेर सम्बोधन गर्छन् भनेर मैले त्यो पनि सुने। वाह! अनि सेना यो हो, नेपाल प्रहरीको रविन्द्र प्रताप शाहको ड्युटी यही हो। उनले भन्न सक्दैनथे मेरा हजारौँ सिपाहीहरू मरेका छन्, ती सिपाहीहरूका अगाडिको आँसुले मलाई श्राप लाग्छ, त्यो श्रापले मलाई धिक्कार छ, मैले तिम्रो पद खानु हुँदैन, म हिँडेँ आजदेखि भनेर टोपी फुकालेर हिँड्न सक्दैन थिए। यिनीहरूलाई भोग जाग्यो, सांसद हुनु पर्यो, यिनीहरूलाई मन्त्री हुनु पर्यो। अनि यस्तै मान्छेहरूको बिचमा घेरिएका राजा ज्ञानेन्द्र अनि हाम्रो भेट के हुन्छ?
अनि हामी तलका जनताहरू उफ्रेर बुरुक बुरुक गरेर केही हुने रहेछ त सर?
होइन।
केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा कहिल्यै टाउको फोडाफोड गरेर सुनेका छौँ हामीले, समाचार सुनेका छौँ। यिनका कार्यकर्ता काङ्ग्रेस, एमाले, माओवादीका नाममा तल टाउको फोडाफोड गर्छन्, मारामार गर्छन्, कतिले ज्यानै गुमाएका छन् भने जनतालाई त पपेट बनाएर यिनीहरूले त कान्जी हाउसका भेडा चाङ्रा जस्ता बनाएका रहेछन् नि सर।
हो, 2046 सालमा आन्दोलन भइरहेको थियो, म धरानमा थिएँ। धरानको आन्दोलनलाई चरम दमन गर्ने मान्छे दुईजना पुलिसका अफिसर थिए। मैले आज नाम लिएँ। एकजनाको नाम सुरेन्द्र बहादुर पाल ठकुरी हो, अर्को एकजनाको नाम सुरेन्द्र प्रसाद शाह, सम्भवतः सुरेन्द्र प्रसाद शाह, यी दुईजना थिए। एकजना धरान थानामा बसेर दमन गरिरहेका थिए, अर्को एकजनालाई बसेर माथि एसपी अफिसबाट अञ्चल प्रहरी कार्यालयबाट बसेर दमन गरिरहेका थिए डिएसपीले, सुरेन्द्र पाल ठाकुरी भन्ने डिएसपी थिए। यिनीहरू दुईजनाले नेपाली दाजुभाइहरूलाई यति दमन गरेका थिए, यति दमन गरेका थिए, यति दमन गरेका थिए कि त्यो सम्झिँदाखेरि आज पनि मान्छेको रगत पिउन कमै हुन्छ। त्यो हदको दमन 46 सालको आन्दोलनको भन्दैछु, जहाँ म जङ्गलमा बास बसेका थिएँ, विष्णुपादुकामा हराएको थिएँ म, सयौँ मिटर माथिको डाँडाबाट आम फालेर म बाँचेको थिएँ, तर मेरो साथीहरूलाई लगेर निर्मम रूपबाट पिटिएको थियो। म बाँचेँ, म बाहिरै रहन सफल भएँ। जब बहुदल आयो विराटनगरको एयरपोर्टमा गणेश मान्जीहरू आउँदै हुनुहुन्थ्यो, हामीहरू पनि धरानबाट उहाँलाई स्वागत गर्न भनेर गएको। ढोकामा स्वागत, पहिलो स्वागत गर्ने सुरेन्द्र पाल थिए। मैले आफूले आफूलाई धिक्कार दिएँ भने धिक्कार के का लागि लडाइँ लडेका रहेछौँ हामी। तर खैर गणेश मान्जीहरू उहाँहरूसँग होइन, राजनीतिक कार्यकर्ताको रूपबाट हामीहरूसँग हुनुहुन्थ्यो। त्यस पछाडि धरानको पब्लिक हाई स्कुलमा भएको कार्यक्रममा गणेश मान्जी, कृष्ण गणेश मान्जी, गिरिजा बाबु, मनमोहन अधिकारी, अजम्बर कामबाङ र म सुभाष ढकालले त्यहाँ सम्बोधन गरेको थिएँ। लीलामणि पोखरेल पनि हुनुहुन्थ्यो त्यो कार्यक्रममा, हामीहरूले सम्बोधन गरेका थियौँ। हामीहरू त्यो कार्यक्रम गरेर हामीहरू हिँड्यौँ, भेटेटारसम्म गयौँ। अब मैले तपाईँलाई यो कुरो कहाँनिर श्रृङ्खला जोड्न खोजेँ त भन्दाखेरि आज हामी यो देशमा व्यवस्थाको विरुद्धमा लागेको भनेर हामीहरूलाई जुन आरोप लगाइरहेको छ अथवा जुन किसिमको भनाइहरू राखिरहेको छ, हामी व्यवस्थाको विरुद्धमा होइन, नेपाली जनताको अवस्था सुध्रिन नसकेको र ड्यामेज भइरहेको हुनाले त्यो अवस्था सम्हाल्नका लागि यो संविधान ऊ भयो, बिख भयो, यो संविधान परिवर्तन गरौँ, यो संविधानभित्रबाट राजालाई पनि अधिकार दिउँ, सेनालाई पनि अधिकार दिउँ, प्रहरीलाई पनि अधिकार दिउँ। सेना भनेको सलामी, मलामी र गुलामी मात्रै भयो, यो त्यो होइन। सेनाले के रमिता हेरेर बस्ने? प्रहरी त तपाईँले देखिहाल्नुभयो, रिटायर हुनको लागिलाई 30 र 32 जहिले पनि झगडा हुन्छ। रिटायर भइसकेपछि सांसद बन्ने होडबाजी बेपत्ता छ, मैले भनिरहनु पर्दैन। सांसद पाएन भने अख्तियारमा चाहियो, किनभने त्यहाँबाट पैसा लुट्नुपर्छ।
त्यो पनि भएन भने अनि अर्कोतिर राजनीतिक नियुक्ति चाहियो। आज तपाईँ संवैधानिक अङ्गका नियुक्तिहरूको कुरो हेर्नुहोस् त, 4 वर्ष भयो सर्वोच्च अदालतमा नियुक्तिको विषयलाई परेको मुद्दा विचाराधीन छ, जहिले पनि बार्गेनिङको अस्त्र बन्छ, काम गर्नेहरू गरिरहेका छन्। त्यो वैध हो कि अवैध हो सर्वोच्च अदालतले अहिलेसम्म छुट्याउन सकेको छैन। यही होइन। अनि यो व्यवस्था कसरी हो त? यो व्यवस्था होइन, यो अव्यवस्था हो। त्यसले गर्दाखेरि यसलाई परिवर्तन गरौँ भन्ने त हाम्रो भावना हो।
अब यसकारण यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर यहाँले भन्नुभयो, सरकार ढल्छ भनेर यहाँले भन्नुभयो, धेरैले भन्नुभयो।
हो हो
सरकार ढल्ने कारण चाहिँ यहाँले भनेको जस्तो जनताको पक्षमा काम गर्न सकेन, त्यसकारण सरकार ढल्छ भनेर यहाँले भन्नुभयो। तर झन्डा हल्लाउँदै हिँडेर अन्तर्राष्ट्रिय रूपमा त यिनीहरू त यो देशको प्रधानमन्त्री, यो देशको मन्त्री, यो देशको सरकार भनेर रिकग्नाइज छन् नि त सर। सरकार ढल्ने ढल्ने भनेर तपाईँ हामीले मिडियामा, सञ्चार माध्यममा बोल्नुभन्दा दुईवटा तरिका हुँदो रहेछ। एउटा सडकबाट यिनीहरूलाई फाल्नु पर्यो, अर्को संसदबाट फाल्नु पर्यो। यो दुइटै अवस्था देखिँदैन कि हामी सरकार ढल्ने सरकार ढल्ने भनेर सपना किन देखिराखेका छौँ?
होइन, मलाई जुन प्रश्न सोध्नुभयो यो प्रश्न तपाईँले किन आफूले सोच्नु भएन? प्रधानमन्त्री पुसको 25 गते भारत जाँदै थिए होइन? होइन र? बजारमा सार्वजनिक भएको समाचारले प्रधानमन्त्री भारत भ्रमणमा जाँदै थिए।
सायद जाडो भएर नजानु भयो होला, जाडो छल्न।
ए अब भारत भ्रमण गएको देखियो। अमेरिकामा कार्यक्रम गर्ने नेपालीहरूको बिचमा गरिरहेको कार्यक्रममा म कार्यक्रममा आउन सक्दिनँ भनेर परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले भनेको सुन्नुभयो। चीनमा जाँदाखेरि दिनेश खनाल गिरफ्तार भएको समाचार सुन्नुभयो। अनि झापा जाँदा ब्यारेक बसेको पनि त समाचार सुन्नुभयो नि।
अहिले त प्रधानमन्त्री विभिन्न ठाउँमा शिलान्यास गर्न जानुपर्ने कारण चाहिँ बिरामी भएर बसिराख्नु भएको छ।
म आउँदैछु, म आउँदैछु, म आउँदैछु, होइन, म आउँदैछु। झापा जाँदाखेरि दुर्गा प्रसाईसँगै लुक्नुभयो होइन, ठिकै छ, त्यो पनि केही आपदको कुरो भएन। जब दुईटा सबैभन्दा ठुलो शक्तिशाली राजनीतिक पार्टीहरू एक ठाउँमा बसेर एउटै मोर्चाबाट सरकारको बचाउ गर्छन्, त्यस पछाडि उत्रिने जुन विद्रोह हुन्छ त्यो विद्रोहले ती दुईटालाई पखालेर लान्छ, सिद्ध्याएर लान्छ होइन।
तर कहिले हुन्छ त्यो विद्रोह?
त्यो विद्रोहको लागिलाई काहीँ न काहीँ तपाईँले देखिरहनु भएको हुन्छ, काहीँ जगमान गुरुङ उठिरहनु भएको हुनुहुन्छ, काहीँ दुर्गा प्रसाई उठिरहनु भएको हुन्छ, काहीँ ध्रुवलाल श्रेष्ठ उठिरहनु भएको हुन्छ, काहीँ पूर्व सुरक्षाकर्मीहरू उठिरहनु भएको हुन्छ, काहीँ सर्वेन्द्र खनाल उठिरहनु भएको हुनुहुन्छ, काहीँ अर्का व्यक्तिहरू उठिरहनु भएको हुनुहुन्छ, काहीँ थारूहरू उठिरहनु भएको हुनुहुन्छ, काहीँ मधेस उठिरहेको छ। उठ्न त उठिरहेका छन् नि। हो, तिनीहरूलाई एक ठाउँमा गोल गरेर एउटा गोलाकारमा लिएर आउनको लागि एउटा नेतृत्व खाँचो छ। त्यो नेतृत्व जो सर्वस्वीकार्य हुन्छ, तपाईँहरू आउनुहोस्। हामी मन्त्री र प्रधानमन्त्रीको लालायित होइनौँ। हामी त भनिरहेका छौँ, हामीहरू भनिरहेका छौँ, हामी मन्त्री प्रधान हामीहरूले सम्हाल्न सक्ने चिजहरू भनेको, म कानुनको विद्यार्थी होइन, तर पनि हामीहरूको टिमभित्र कानुनका उस्तादहरू हुनुहुन्छ, कानुनका जानिफकारहरू हुनुहुन्छ, वकिलहरू हुनुहुन्छ। यो देशको संविधानभित्र भएका त्रुटिहरूलाई उहाँहरूले सम्झाएर चेन्ज गरेर दिनुहुन्छ। पूर्व सुरक्षाकर्मी नेपाल प्रहरीका हुनुहुन्छ भने तपाईँहरू गृह मन्त्रालयभित्रको सुधारका कुराहरू लिएर आउनुहोस्, रक्षा मन्त्रालयभित्रका सेनाका कुराहरू, जर्नलहरू भाषण गर्ने मात्रै होइन, अब एक ठाउँमा एक डिक्का भएर तपाईँहरू निस्किनुहोस्। अनि कृषकहरू जो यो देशका पुँजीपतिहरूले तपाईँका नाममा पैसा खाए, अनुदानका पैसा अरबौँ रुपियाँ दाम खरबौँपतिका पुँजीपतिहरूले खाएको डाटा हामीहरूले पाइरहेका छौँ। त्यो डाटाको हामी सूचना सूक्ष्म रूपबाट कलेक्सन गरिरहेका छौँ। आज यो देशमा हेर्नुहोस् त, सहकारीका नाममा 80 लाख नेपाली घरबारविहीन बनाइदिएछ। अब केही दिनदेखि तपाईँ सुन्नुहुनेछ ब्याङ्कहरू टाट पल्ट्यो भन्ने खबर सुन्नुहुनेछ
दुईटा बैंक त लगभग नाम बाहिर आइसकेको छ,
होइन। मेरो सुनवाईमा त 15वटा ब्याङ्क जाँदैछ। 15वटा ब्याङ्कको हिसाब यो कागजमा डाटा देखाएर यो ब्याङ्क नाफामा छ र घाटामा छ भन्ने कुरो होइन,
15वटा बैंक कोल्याप्स हुँदै।
होइन। यिनीहरूको दिनदशा सुरुवात भइसकेको छ, 15वटा ब्याङ्कको दिनदशा। अनि त्यस पछाडि नेपालीहरू कहाँ जान्छौ तिमी? हिजो त हाकाहाकी नेकपा माओवादीले ब्याङ्क लुटेको थियो, सुन लुटेको थियो। अब त यो देशमा तिम्रा पार्टीका कार्यकर्ताहरूले तिमीलाई लुटिरहेका छन्, तैपनि तिमी मुखमा दही जमाएर बसेका छौ। बोल्नु हुँदैन, प्रजातन्त्र खतरामा छ। राखिराख, पालिराख तिम्रो प्रजातन्त्र। तिमीलाई घरबार, तिम्रो सन्तान सिद्ध्यायो, तिम्रो विश्वविद्यालय छैन अहिले नेपालमा, जहाँ हजारौँ विद्यार्थीहरू पढ्न जान्थे त्रिभुवन विश्वविद्यालय। त्यहाँको युनियनको चुनाव हुँदाखेरि मिनी पार्लियामेन्ट भनिन्थ्यो, मिनी प्राइम मिनिस्टर भनिन्थ्यो सोभिको सभापतिलाई। आज तपाईँले सुन्नुभएको हुनुहुन्छ त्यहाँको सोभिको हालखबर? अनि त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरूको अवस्था छ, त्यहाँ पढ्न जाने विद्यार्थीहरू छन्, +2 का विद्यार्थीहरूको कलेज चलेको छ। तपाईँ एकतालि त्यो डाटा केलाएर हेर्नुहोस् त। अनि तपाईँ धर्ममा जानुहोस्, धर्मको हालत त्यही छ। मठ मन्दिर जानुहोस्, मठ मन्दिरको हालत त्यही छ। मठ मन्दिर किन छैन त? स्वर्गद्वारीको जग्गा प्लटिङ गरेर बेच्न पाउनुपर्छ भनेर आन्दोलन गरेको होइन। गुठीका जग्गा बेच्न पाउनुपर्छ भन्दाखेरि काठमाडौँका नेवारले माइती गरेर हलचल गरेर नदिएपछि यो सरकार घुँडा टेके होइन, दुई तिहाईको सरकार हो। त्यस्तै गरेर तपाईँहरूलाई तपाईँको भविष्य जोगाउनु छ भने उठ्नुहोस्, निस्किनुहोस्। नेता हामी होइन, तपाईँहरू बनेर निस्किनुहोस्। हामीले त सूचना मात्रै दिएका हौँ।
अब निस्किने हो। तपाईँले अघि नाम लिएका नामहरूका उद्देश्यहरू विभिन्न थरी छन्।
हो
तपाईँहरू सुशासनको कुरा गरिराख्नु भएको छ, तपाईँहरू भ्रष्टाचार विरुद्ध लागिराख्नु भएको छ, तपाईँहरूले प्रष्ट राजा भनेर भन्नुभएको छैन है। तपाईँको सत्य र न्यायको खोजी अभियानले राज संस्था र हिन्दू राष्ट्र भनेर त्यो एजेन्डामा कहीँ पनि उल्लेख गरेको छैन। इभन तपाईँको अभियानको संयोजक ध्रुवलाल श्रेष्ठले प्रष्ट रूपमा भन्नुभएको छ कि रोडम्याप लिएर आउने हो भने राजा ज्ञानेन्द्रसँग सहकार्य गर्न हामी तयार छौँ। तपाईँ पनि त्यही लाइनमा हुनुहुन्छ। डाक्टर जगमान गुरुङहरू गोर्खाबाट आन्दोलन उद्घोष गर्नुभएको छ प्राज्ञिक मञ्चको नाममा, उहाँहरू राज संस्था र हिन्दू राष्ट्र पुनर्बहालीका लागि भनेर भनिराख्नु भएको छ। दुर्गा प्रसाई एक तहसम्म जुरुक्क उठेर जानुभयो, अहिले सगरमाथाको चुचुरोबाट नाम्चे बजारसम्म झरेको जस्तो अवस्थामा पुगिसक्नु भएको छ। अरूहरू मैले नाम लिन पर्दैन। अनि कसरी हुन्छ त सर, उठ्दै फुट्दै उठ्दै फुट्दै एउटा स्थायित्व आकार देखिएन क्या, पानीको फोका जस्तो भयो। अनि कसरी यसले स्वरूप लिन्छ त?
हो, ठिक छ। तपाईँले मलाई राजा र धर्ममा जोड्नुभयो। अहिले यतिखेर तपाईँ र म कुरा गरिरहँदाखेरि भारतको बनारसको काशीमा एउटा प्रयाग कुम्भ मेला चलिरहेको छ।
45 करोड मान्छे त्यहाँ आउने आकलन छ,
45 करोड मानिस त्यहाँ आउने टार्गेट छ।
आकलन छ।
तपाईँले कहिले कल्पना गर्नुभएको हुन्छ नेपालको पशुपतिनाथमा शिवरात्रिको बेलामा एक महिनादेखि हामी त्यहाँ एउटा कार्यक्रम गर्छौँ, संसारभरका वैदिक सनातनीहरू, शिव धर्मावलम्बीहरू सबै संसारबाट आउनुहोस् त भनेर तपाईँ आह्वान गरिदिनुहोस् त।
कहिल्यै गरेनौँ हामीले त्यस्तो।
हामी त्यो गर्दैनौँ, किनभने हामी विदेशीका पिछलग्गु। यहाँ धर्मका भिखारीहरू यहाँ आइदियो भनेदेखि छिमेकी देशलाई असर पर्छ भन्ने चिन्ताले हामी ग्रसित छौँ, अर्काको चिन्तामा छौँ।
हामी आफ्नोभन्दा अर्काको चिन्तामा
म भन्छु संसारमा बुद्धिज्मको देश बनिसक्यो। तपाईँ बुद्ध नेपालमा जन्मिएको भनेर लुम्बिनीलाई कहिल्यै चिनाउन लाग्नु भएको छ? तपाईँ कुनै देशमा गएर, 10वटा देशमा गएर तपाईँका देशका नागरिकहरूलाई यसपल्टको बुद्ध जयन्ती नेपालमा मनाऊ आऊ भनेर राष्ट्राध्यक्ष 10जना राष्ट्राध्यक्षहरूलाई बोलाएर एउटा कार्यक्रम गर्नुभयो भनेदेखि तपाईँ त्यो थेग्न सक्नुहुन्छ? अनि यहाँभित्र बोन छ, जैन छ, सिख छ, गुरु नानकको समाधि भएको ठाउँ काठमाडौँमा छ। तपाईँ जैनका ती सिखहरूका मानिसहरूलाई बसेर आओस् तिम्रो गुरुको नानकको उसमा समाधि स्थलमा आएर एकतालि कार्यक्रम गरौँ भनेर भन्दाखेरि आह्वान गरिदियो भनेदेखि तिनीहरूलाई बोलाउनु अपराध हुन्छ? ती हाम्रा धर्मका पर्यटक होइनन्, धार्मिक पर्यटक हुन सक्दैनन्। तिनीहरूले हामीहरूलाई केही न केही व्यवसायमा साथ दिँदैनन्। केही दिन अगाडि भ्रिकुटी मण्डपमा महर्षि महेश योगीको नामबाट एउटा कार्यक्रम गर्दाखेरि भ्रिकुटी मण्डप त तरलिङ्गित भएको त थियो नि। त्यस्तो कार्यक्रम कम्तीमा 2-2 महिनामा एक एकवटा कार्यक्रम दिउँ न। मैले भनिरहेको पशुपतिको कोटीहोमको ठगी धन्दा हो भनिरहँदा नि 22 करोड रुपियाँ उठाएको त उसको डाटा दियो नि। अनि तपाईँ हामी धार्मिक मनले सबै मानिसहरू एक ढिक्का भएर एउटा कार्यक्रम गरौँ भनेर भन्दाखेरि त्यो अपराध हुन्छ? संसारमा रहेका सबै दाजुभाइहरूलाई वर्षमा एकपल्ट तिमी दसैँ मान्न घर आऊ भनेर आह्वान गरेर अपराध हुन्छ? यो धार्मिक पाठ हो, तपाईँलाई मैले यसको जवाफ दिएँ। त्यसैले हामी धर्म हामी सम्झौता गर्न सक्दैनौँ।
होइन। तपाईँहरूको हिन्दू अधिराज्य हो कि होइन तपाईँहरूको एजेन्डा?
होइन, हाम्रो हिन्दू अधिराज्य हो। हिन्दू अधिराज्य भन्दाखेरि नि ओमकार राज्य हो। हिन्दू अधिराज्य त्यहीँभित्र आउँछ, त्यहीँभित्र आउँछ, वैदिक सनातनी हो।
अनि कहाँनिर तपाईँहरूसँग कुरो मिलिरहेको छैन त राज संस्था चाहिन्छ भन्नेहरू? जस्तो प्राज्ञिक मञ्चको नामबाट डाक्टर जगमान गुरुङको नेतृत्वमा उहाँहरू गोर्खा पुगेर गोरखकालीको पूजा गर्नुभयो, गोरखनाथको पूजा गर्नुभयो।
होइन,
जसरी बडा महाराज धीराज पृथ्वीनारायण शाहले टुक्रा टुक्रा भएर छिन्न भिन्न भएको नेपालको एकीकरण त्यहीबाट सुरुवात गर्नुभयो। राष्ट्र निर्माताको रूपमा चाहिँ हामी त्यही सन्देश दिन चाहन्छौँ कि नेपाल आज विभाजित भइसक्यो, नेपाल जोड्न चाहन्छौँ, राजा र हिन्दू राष्ट्र फर्काउन चाहन्छौँ भनेर उहाँहरूले सुरु गर्नुभयो।
हामी उहाँहरूसँग होइन, हामीहरूको र उहाँहरूको बिचमा डिसएग्री भएको होइन, कुनै असहमति भएको होइन, होइन होइन, छुट्टिएर आन्दोलन होइन।
तपाईँहरूसँग कहाँनिर मिलिरहेको छैन कुरो? होइन, किन हामी छुट्टिएर आन्दोलन गर्ने त?
उहाँहरूले त्यो आन्दोलनको रूपरेखा लिएर जाँदाखेरि उहाँहरूले हामीहरूलाई सम्झना गर्न राख्नु भएन, हामीहरूलाई उहाँहरूले सम्झना गर्नु भएन। उहाँहरूको अनायास कार्यक्रम गोर्खामा भइसकेपछि हामीसँग सूचना आयो, हामी अनि जानुपर्छ।
यहाँहरूलाई जाउँ भने अब जान तयार हुनुहुन्थ्यो तपाईँहरू पनि?
जानुपर्छ, जान्छौँ, जाने हो, गर्ने हो, देश बचाउने नाममा एउटै हो हाम्रो प्रिन्सिपल।
जगमान गुरुङको नेतृत्वमा तपाईँहरू जान तयार हो?
होइन, जगमान नेतृत्व नस्वीकार्नुपर्ने कारण के छ? कारण के छ? उनी एउटा पढे लेखेका विद्वान हुन्, धर्मको विषयमा जानिबकार हुन्। कुनै पनि यहाँ संस्कृतका PhD गरेका ब्राह्मणभन्दा जगमान गुरुङको कम ज्ञान छैन, अनि कुनै पनि प्रोफेसरको भन्दा उनको ज्ञान कम छैन, अनि कुनै पनि आदिवासी जनजातिको भन्दा कम भूमिका उनको छैन। उनको नेतृत्व स्वीकार्नका लागि के आपत्ति र?
अब यो सबै कुरा
तर उनका पछाडि लागेर बनेका अरू तोरी लाउरे कोही छन् भने तिनीहरूको त अनुहार एकताले हेर्नै पर्ला, त्यो त अवश्य पर्छ। म प्रधानमन्त्री भएँ त मन्त्री भएस् त उही, हामी प्रधानमन्त्री र मन्त्रीको लागि लडाइँ त होइन, कसैलाई प्रधानमन्त्री बनाउनका लागि पनि हाम्रो त्याग होइन, त्यो पनि पक्का हो।
अब यहाँनिर तपाईँले यति कुरा भनिरहँदा डाक्टर जगमान गुरुङमा प्रश्न उठाउने ठाउँ कहीँ छैन। उहाँले कुनै गल्ती काम गर्नुभएको छैन, भ्रष्टाचार गर्नुभएको छैन, विवादित मान्छे होइन, उहाँमाथि प्रश्न कहीँ पनि उठ्दैन।
छैन, छैन,
ऋषि हो उहाँ। वैदिक सनातनमा ब्राह्मण कुलमा जन्मेकाहरूभन्दा उहाँलाई अधिक ज्ञान छ, यो सबैलाई थाहा छ।
हो
तर यति हुँदाहुँदै धर्म कर्म संस्कृतिको कुराबाट उहाँ अब्बल हुनुहुन्छ। राजनीतिक रूपमा उहाँ राजनीतिक मान्छे होइन, देश चलाउन त राजनीतिक मान्छे चाहिएला, प्राज्ञिक हो उहाँ, विद्वान हो उहाँ।
हो,
तपाईँ त राजनीति पनि गर्नुभएको छ, राजनीति राम्रोसँग बुझ्नु भएको छ। सोझो औँलाले घिउ आएन भने औँला बाङ्गो गराउनुपर्छ। राजनीतिमा त बाङ्गो पनि हुनुपर्छ, टिङ्गो पनि हुनुपर्छ। राजनीति सिधा रेखा सरल रेखामा हिँड्दैन, बग्रो रेखामै हिँड्छ।
हिँड्छ जरुर।
यो ज्ञानबाट त उहाँ दीक्षित हुनुहुन्न नि त फेरि, अनि सहज होला त।
होइन होइन, असहज भन्ने कुरो हुँदैन। त्यसरी नै जाने हो भने पढे लेखेको पनि हुनुहुन्न थियो, विद्वान पनि हुनुहुन्न थियो, केही पनि हुनुहुन्न थियो, होइन हुनुहुन्न थियो, गणेश मान्जी हुनुहुन्थ्यो।
अनि त्यतातिर त प्रश्न उठाउने ठाउँै छैन।
तर नेतृत्व त गणेश मान्जीले लिनुभयो। पढे लेखेको हुनुहुन्थ्यो, टाठो बाठो हुनुहुन्थ्यो, कुराको वाकटुता पनि थियो। कृष्णप्रसाद भट्टराईजीले गणेश मान्जीलाई शिरमा राखेर हिँडिदिनु भयो। आन्दोलनको रूपरेखा त त्यही हो नि,
कतिपयले चाहिँ जनजातिहरूको मुख थुन्नका लागि चाहिँ डाक्टर जगमान गुरुङलाई अगाडि सारियो, यो जनजातिहरूलाई मत्थर पार्न, न्युट्रलाइज पार्नका लागि गरिएको प्रपञ्च हो भन्छन्।
होइन? बुझ्नेले जे बुझिदिन्छन् त्यो कुरो थाहा छैन, तर उहाँले लिएको नेतृत्व यदि निष्कलङ्क छ, निर्विवाद छ, सही छ भनेदेखि अनि यतिखेर पनि आदिवासी जनजातिहरू फेरि पनि बाहुन छेत्री थेप्चे र नेप्चे, कालो र सेतो, रातो र हरियो भनेर अनुहार हेरेर बस्छन् र नाक नापेर बस्छन् भने त मेरो के लाग्छ र?
भनेपछि उहाँ आन्दोलनका लागि अब्बल नेतृत्व हो।
होइन, अहिलेको अवस्थामा जगमान गुरुङले जसरी उहाँले आफूलाई लिएर हिँडिरहनु भएको हुन्छ, उहाँको कर्तव्य एउटा सानो त्रुटि भएको कुरोमा, त्रुटि त नभनौँ, उहाँको थोरै ध्यान नपुगेको कुरो के मात्रै हो त भन्दाखेरि भने उहाँका एजेन्डामा बजारमा निस्किएका शक्तिहरू को कसले कहाँ कहाँ के के काम गरेका छन् तिनीहरूसँगको एउटा संवाद र एउटा सहकार्यको लागि उहाँले आह्वान गरेर यो काम गरेको थियो भने गोर्खामा उहाँले 200 जना अथवा 500 जना मान्छे थियो भने 1500 अथवा 2000 मान्छे हुन्थ्यो होला।
उल्लेख्य मान्छे सहभागी भएनन् भन्ने चाहिँ सुनिन्छ क्या त्यहाँ।
हो, त्यो कुरोमा चाहिँ उहाँले त्यहाँनिर अलिकति कहीँ अलिकति कसैले उहाँलाई मिसगाइडेड गरिदिन खोज्यो कि जगमान गुरुङसँग हामीले असहमति राख्नुपर्ने विषयवस्तु छैन।
अब यहाँहरूले अभियानमा छलफल गर्नुभएको छ छैन मलाई त्यो कुरा थाहा भएन, तर तपाईँ आज यो कार्यक्रम मार्फत तपाईँ भन्न सक्नुहुन्छ, घोषणा गर्न सक्नुहुन्छ कि त्यो प्राज्ञिक मञ्चसँग सत्य र न्यायको खोजी अभियान सहभागी भएर, सँगै भएर सहकार्य गरेर आन्दोलन गर्न तयार छ।
होइन, जगमान गुरुङको सवालमा विवाद छैन, होइन उहाँसँगको सवालमा विवाद छैन, तर उहाँसँग अरू रहेका मानिसहरूको विषयवस्तुमा सबैको विषयमा मलाई जानकारी छैन।
उहाँसँग सहकार्य गर्न तपाईँहरू तयार हुनुहुन्छ?
तत्क्षण एकजना केशरबहादुर भण्डारीजी हुनुहुन्छ, पूर्व जर्नेलै हुनुहुन्छ, उहाँ पनि नेपाल प्रहरी, नेपाली शाही सेना, नेपाली सेनाको शाही नेपाली सेनामै जागिर खानुभयो, शाही नेपाली सेनाबाटै उहाँ रिटायर हुनुभयो है।
म चिन्छु, उहाँको अन्तर्वार्ता पनि ल्याएको छु मैले।
ए म उहाँ पनि एउटा विवादभन्दा बाहिरकै मान्छे हुनुहुन्छ, उहाँसँग धेरैपल्ट हाम्रो अन्तरङ्ग कुराकानीहरू भयो। उहाँहरू जस्तै केही मानिसहरू जो जसको मैले त्यहाँ हेरेँ त्यसमा विवाद छैन, होइन, त्यसमा कुनै विवाद गर्नुपर्ने, कुनै उ गर्नुपर्ने, खोट लगाउनु पर्ने, हामीले दोषका लागि दोष लगाउनु पर्ने कुरो छैन। हामीले त जगमान गुरुङजीलाई आह्वान गरेका हौँ कि निस्किनुहोस् न तपाईँ मात्रै होइन, अरू 10-20 जना 50 जना मान्छेहरू निस्किनुहोस्। बालाराम घरती मगर कता हुनुहुन्छ उहाँ पनि निस्किनुहोस्, उहाँ नि आदिवासी जनजाति हो, होइन होइन, उहाँहरू जस्ता व्यक्तिहरू पनि निस्किनुहोस्।
उहाँलाई स्वास्थ्यले साथ दिँदैन, उहाँको खुट्टा।
अरू दुई चारजना मान्छे पढे लेखेका विद्वानहरू हुनुहुन्छ त्योहरू निस्किनुहोस्। हिजो संसदीय राजनीतिमा बस्नुभएका नोबेल केबी राईहरू राजदूत भएर बस्नुभएको हुन्थ्यो, उहाँहरू कहाँ हुनुहुन्छ त्यो निस्किदिनुहोस्। विभिन्न व्यक्तिहरू हुनुहुन्छ, त्यस्ता व्यक्तिहरू पनि निस्किदिनुहोस्। हामी तपाईँहरूको पछि पछि लागेर पछाडि पछाडि हिँड्न तयार छौँ। र त्यो अभियानभित्रबाट जाँदाखेरि मेरो विचारमा दुर्गा प्रसाई पनि पर होइन, रमा सिंह पनि पर होइन, अन्य पनि कोही पर होइन, सबैजनाले एउटा होस्टेमा हैसियत गरौँ।
तपाईँ हामी सबैजना एकै ठाउँमा बसेर हिँड्न सक्यौँ यदि भनेदेखि, त्यसले गर्दाखेरि यी सबै शक्तिहरू एक ठाउँमा आउनुपर्छ। मीरा राणा भिन्दै गीत गाउँदै हिँड्ने होइन, राजाराम पौडेल र सन्तोष पन्त भिन्दै कमेडी गर्दै हिँड्ने होइन, दुर्गा प्रसाई फेरि वित्तीय भन्दै अर्कोतिर लाग्ने होइन। सबैजनालाई एक ठाउँमा एउटा मोर्चामा समातेर लिएर आउनको लागिलाई यदि उहाँले यो आँट हिम्मत साहस गर्नुभयो भने, यदि यो सङ्गठन सबैभन्दा मजबुत भयो भनेदेखि मलाई लाग्छ काङ्ग्रेसका आधा कार्यकर्ता र नेकपा एमालेका आधा कार्यकर्ताले पार्टी छोडेर हिँड्छन्। नेतृत्व भनेको जहिले पनि भरोसा र विश्वास दिन सक्ने मान्छे हुनुपर्छ।
अनि तपाईँहरू राज संस्थाको मुद्दामा उहाँहरूसँग उभिन तयार हुनुहुन्छ? अब त्यहाँ छ नि त मेन मुद्दा त।
हो, राज संस्था भनेको के? राज संस्था भनेको कस्तो राज संस्था? राज संस्था विभिन्न किसिमको राज संस्था छ। राज संस्था भनेको विभिन्न किसिमको नेपालको राज संस्थाको इतिहास छ। रणबहादुर शाहको राज संस्था, बहादुर शाहको राज संस्था, राजा महेन्द्रको राज संस्था, त्रिभुवनको राज संस्था, वीरेन्द्रको राज संस्था अनि ज्ञानेन्द्र सरकारले चलाउने राज संस्था। त्यसैले गर्दाखेरि हामीहरूले चाहेको कुरो तपाईँलाई मैले धेरैपल्ट यो कुरो राखेको छु कि राजाले पनि एउटा गोलमेच गर्नुपर्छ। मैले देश जोगाउनको लागि मबाट यो कठिन घडी आयो, यो कठिन घडी आएको हुनाले तपाईँहरू मलाई कसरी सहयोग गर्न सक्नुहुन्छ, कसरी साथ दिनुहुन्छ? म आह्वान गर्छु पेन्सन खाइरहेका दाजुभाइहरूलाई, जसले आफूलाई पेन्सन खाइरहनु भएको हुन्छ, तपाईँहरूको एक महिनाको पेन्सन आन्दोलनलाई दान दिनुहोस्। भिख माग्छौँ हामीहरू, मलाई खानालाई होइन। यदि आन्दोलनमा कोही हताहती भयो, कोही घाइते भयो भने औषधि उपचार गर्नका लागि त्यो कोषमा पैसा हालिदिनुहोस्। अनि व्यवसाय गरिरहनु भएका जसको दोकान आज महिनौ दिनदेखि एकजना ग्राहक छिरेका छैनन्, तपाईँले कम्तीमा एक महिनाको घरबाट त्यो आन्दोलनलाई सहायक गर्नुहोस्। अनि जसले यो देशमा बाहिरबाट रेमिटेन्स पठाउँदाखेरि पनि बाबुआमा भोक भोकै बसेका छन्, तिनीहरूले 3 दिनको पैसा तपाईँहरूले हामीहरूलाई सहयोग गरिदिनुहोस्। हेर्नुहोस् यो आन्दोलन हुन्छ कि हुँदैन। धेरै पर्दैन, 300 जना केटाहरू बाहिर निस्केर 10 जना नेतालाई कुटेर लहट्न थाल्यो भने हालत के हुँदो रहेछ? मन्त्री त मन्त्रीको कार्यालयमा कुटिँदो रहेछ। यो समाचार तपाईँहरूले सुनिरहँदाखेरि पनि तपाईँहरूको जिउमा रगत, रातो रगत उम्लिँदैन भनेदेखि तपाईँहरू त मुर्दा समानको मान्छे हो नि। किन मान्छे भनेर तपाईँहरू संसारमा हिँड्नुहुन्छ?
तपाईँले यो भनिरहँदा नेपालमा आन्दोलनको माहौल तपाईँले 46 साल 62 63 राम्रैसित हेर्नु भएको छ, सहभागी पनि हुनुभएको छ। फागुन पछिको चाहिँ मौसम पनि आन्दोलनको, अब त्यो वातावरण तयार हुँदै गएको हो। यो सरसर्ती हेर्दा डाक्टर जगमान गुरुङ, गणेशमान सिंह, 46 सालको आन्दोलनको नेतृत्व गणेशमान, अब 81को आन्दोलनको नेतृत्व जगमान भन्न थालिसक्यो कि बाहिर।
हो
यो माहौल त्यस्तै बन्न थाल्यो हो वातावरण।
होइन, जगमानजीको तपाईँले मलाई खेरी खेरी किन जगमानजीमा लानुभयो? मैले अघि भनिसकेँ, म जगमानजीसँगको विवादित म बुझ्दिनँ होइन।
होइन, त्यो तपाईँले गर्नुभएको छैन,
जगमानजीलाई अब नेपालको विश्व हिन्दू महासङ्घले नै एउटा ऋषि भन्ने शब्दबाट उहाँलाई दिइसकेको छ। मैले एउटा दुईवटा कार्यक्रमहरूमा पनि मैले उहाँलाई साक्षात्कार रूपबाट भेट्ने अवसर पाएको छु। मै हुँ भनेर यो देशका निधारभरि तीन धर्के टिको लगाएका अत्यन्त शीर्षस्थ व्यक्ति हुँ भन्ने मान्छेलाई पनि उहाँले राम्रोसितले शास्त्र पढाइदिनु भयो मेरो अगाडि। त्यो पढाइदिएपछि म उहाँसँग नतमस्तक नहुने त म मुला बाबु र जगमान गुरुसँग कहाँ जोरी खोल्ने, मैले सुन्ने मात्रै हो उहाँका दर्शक, त्योभन्दा बढी मेरो हैसियत छैन। त्यतिको मान्छेले आएर म यो देशको सम्पूर्ण कुराहरूको आन्दोलनको जिम्मेवारी लिन्छु भनेर भन्छ भनेदेखि मैले कसरी नपत्याउँ? अनि त्यसमाथि यो देशमा आदिवासी अथवा जनजातिहरू सबैभन्दा राष्ट्रका लागिलाई इमान्दार भनेर कहलिएको जात पनि हो नि। ठिकै छ, म बाहुन त फटा हो, क्षेत्रीयहरू फटा हो, अनि बाहुन र क्षेत्रीयहरूले पनि म जसको चाहिँ आदिवासी जनजातिको नेतृत्वलाई स्वीकार्छु भनेर म भनिरहेको छु भनेदेखि आपत्ति के हो? तर त्यो इमान्दारिताको कसी लाउन नपरोस् भनेर मैले कहाँनिर भनेको त भन्दाखेरि उहाँका सहयात्री भएर हिँडिरहेका मान्छेले आधा बाटोमा धोका दिन्छ नि, तिनीहरूको त अनुहार हेर्न बाँकी नै छ नि।
त्यो त हामी हेर्दै जाउँ।
हो,
अब तपाईँले अघि राजाको सवालमा चाहिँ महेन्द्र जस्तो कि वीरेन्द्र जस्तो कि राजा ज्ञानेन्द्र जस्तो भन्नुभयो, तपाईँहरूले खोजेको राजा चाहिँ कस्तो हो?
हामीले खोजेको 17 सालको राजा महेन्द्र जस्तो हो। यो सानातिनो सामान्य उसबाट चाहिँ हाई हलो गर्ने राजाको कुनै अर्थ छैन।
किन 17 सालको राजा महेन्द्र खोज्नुभयो? आज त यत्रो वर्ष भइसक्यो होइन, 64-65 वर्ष भइसक्यो, फेरि तपाईँ 17 सालमा फर्किन खोज्नुभयो।
हो
मान्छेले 57 सालको राजा ज्ञान, 58 सालको पछिको राजा ज्ञानेन्द्र त स्वीकार्न सकेनन्, तपाईँ 17 सालको राजा महेन्द्र भन्नु।
होइन, मान्छेले भनेको कसले स्वीकारेनन् मलाई भनिदिनुहोस् त।
62-63मा सडकमा आएको मान्छेहरूले स्वीकारे हो र?
होइन, 62-63को आन्दोलन नेपालको हो कि दिल्लीको 12 बुँदे हो आन्दोलन, मलाई बुझाइदिनुहोस् न।
अनि 12 बुँदे होइन भनेदेखि प्रचण्डले नयाँ बानेश्वरमा विदेशी प्रभुसँग घुँडा टेक्दिनँ भनेर भाषण गरेको चाहिँ किन बिर्सिनुहुन्छ? अनि एसटी मुनिले र चाहिँ त्यहाँका रहका प्रमुखहरूले बोलिरहेका र लेखिरहेका किताब किन बिर्सिनुहुन्छ? अनि तपाईँ दोष चाहिँ नेपाली जनतालाई दिनुहुन्छ?
भने 19 सालको राजा महेन्द्र,
अनि राजा ज्ञानेन्द्र अहिले मन्दिर मन्दिर घुम्दाखेरि निस्केको भिड चाहिँ कसको नि?
त्यो त राजालाई हेरेर निस्किया पनि त हुनसक्छ नि मान्छेहरू,
होइन, राजाको अनुहार त फोटो घर घर आइहाल्छ नि, मोबाइलमै आइहाल्छ, सबैको हातमा मोबाइल छ, आउँदैन र?
राजा चाहेरै आएको हो त मान्छे।
होइन, राजा नचाहेको हो भनेदेखि राजालाई एक दिन निर्विवाद रूपबाट पैदल यात्रामा निकालिदिउँ न। मैले त धेरैपल्ट भने, ए निस्किनुहोस् न, तपाईँ किन निस्किनुहुन्न भनेर भने।
भने तपाईँले 19 सालको राजा महेन्द्र खोज्नु भनेको 17 सालको राजा महेन्द्र खोज्नु भनेको तपाईँ यो मुलुकमा फेरि दलविहीन व्यवस्था चाहिरहनु भएको छ।
हिम्मत छ। 17 सालको। अनि दल चाहिँदैन भनेर त काङ्ग्रेस र एमाले भनेको होइन र? मलाई बुझाइदिनुहोस् न। यिनीहरूले 3% थ्रेसहोल्डलाई बढाएर 10% पुर्याउनु पर्छ, 20% पुर्याउनु पर्छ भनेको त्यो दलीय राजनीतिक संस्कारको लागि हो? अनि सत्ता पक्ष र प्रतिपक्षले मिलेर सरकार बनाउने हो भनेदेखि, दुई दलीय सत्ता चलाउने हो भनेदेखि त्यो दलीय हो? अनि न्यायपालिकामा काङ्ग्रेस र एमाले भन्दा बाहेक अर्को पार्टीको न्यायाधीश छैन भनेर भनेको मैले हो? अनि न्याय परिषदको समीकरण बनाएको मैले हो? अनि त्यही न्याय परिषदले नियुक्ति गरिएका न्यायाधीशहरूको विषयको विवाद मैले गरिदिएको हो? अनि दलीय कुरा कहाँबाट आयो? अनि दलभित्र यदि त्यो स्थिति आउँछ यदि भनेदेखि अन्य दलहरूले संसदभित्र, मिनी संसदभित्र बोलिरहेको आवाज चाहिँ तपाईँ चित्कार किन सुन्नुहुन्न? हिजै मात्र विनिता कठायतले जाँड रक्सी खाएको र नाम काटेर बोलेको विषयवस्तुमा मिनी संसदमा भएको आवाजलाई तपाईँ किन बुझ्नुहुन्न? एउटा आवाज त हो नि विनिता कठायतको
भनेपछि हामी 17 सालमा गयौँ भने देश र जनताको लागि फाइदा चाहिँ के छ? जस्तो अहिले केही पनि फाइदा भएन। तपाईँले यो समस्याको, भद्रगोलको, यो अस्तव्यस्तको, यो अराजकताको फेरिस्त त दिइसक्नुभयो। यदि 19 सालमा 17 सालमा गयौँ भने चाहिँ हुन्छ कि?
हो। हामीहरूसँग केही निश्चित खाका छ। तपाईँले मलाई राजनीतिक रूपबाट चिनिरहँदा, राजनीतिक विषयवस्तुबाट मलाई तपाईँले मेरो परिचय लिइरहँदाखेरि म नेपालको धेरै चिजहरूको एउटा अनुभव पनि हासिल गरेको हुँ। कुनै समय म मास्टर पनि थिएँ, कुनै बेला म घरेलु शिल्पकला बिक्री भण्डार भन्ने संस्थामा काम पनि गर्थेँ, कुनै बेला म नेपालको विदेशी कन्सल्ट्यान्ट भएर पनि विदेशी अफिसहरूमा पनि बसेर मैले काम गरेँ, मैले नेपालको जडीबुटीहरूमा पनि काम गरेँ। म नेपाल धनी बनाउन स्वास्थ्य क्षेत्रको मेडिकल कलेजभित्र पनि मैले बसेर काम गरेँ।
स्वास्थ्य क्षेत्रमा पनि काम गर्नुभयो,
म भन्छु अझै पनि नेपाललाई 10वटा मेडिकल कलेज पुगेको छैन, अझै 10वटा मेडिकल कलेजको आवश्यकता छ होइन। नेपालको जनघनत्व अनुसार अथवा नेपालको ऊ अनुसारले अझै पनि नेपालमा हस्पिटल चल्न सक्छ। नेपालमा अझै औषधि कारखानाहरू पुगेको छैन, औषधिहरू चल्न सक्दछ। नेपालका र मेटेरियल्सहरू यति धेरै छन् कि बाबा रामदेवले भारतमा बसेर भनिरहेका छन् नेपालका जडीबुटी सबै मलाई दिनुहोस्, म किन्न तयार छु भनेर उनी आग्रह गरिरहेछन्, उनी विश्व तरङ्गित गरिरहेका छन् आयुर्वेदको विषयवस्तुमा। यी यावत कुराहरूको कुनै न कुनै ज्ञानका सङ्ग्रह बोकेर हामीहरू बसेका छौँ। हो, त्यसको लागि के चाहियो त? त्यसका लागि उद्योग चाहियो। म कुनै बेला पूर्वको राजमार्गको बाटो हिँडिरहँदाखेरि सडकमा सनपाट ओछ्याइएको हुन्थ्यो, जुट ओछ्याइएको हुन्थ्यो, आज जुट कारखाना बेचियो। म कुनै बेला बाँसबारी छाला जुत्ता लगाइरहेको हुन्थेँ, बाँसबारी छाला जुत्ता आज बेचियो। तपाईँलाई थाहा छ नेपालमा बाँसबारी छाला जुत्ता बेचिएको, तर नेपालमा अरू 20वटा छाला जुत्ता उद्योग कारखाना नाफामा चलेको छ। नेपालमा आरएनएसी टाट पल्टिएको, तर अरू 10वटा आरएनएसी जस्तै एयरलाइन्सहरू नाफामा चलिरहेको छ। नेपालमा जनकपुर चुरोट कारखाना टाट पल्टिएको, अरू चुरोट कारखानाहरू नाफामा गइरहेको छ। नेपालमा अरू उद्योगहरू खोल्न सकिन्छ, तर नेपालमा खानेपानी पाइँदैन। अहिले तपाईँ 50 रुपियाँ बोतलको पानी किनेर खानुपर्छ। तपाईँ कहाँ हुनुहुन्छ?
जलस्रोतको दोस्रो धनी देश
विश्वमा जलस्रोतको दोस्रो धनी देश। तपाईँ बिजुली भारतबाट किन्नुपर्छ। तपाईँलाई जनतालाई बेच्दाखेरि 12 रुपियाँ बेचेको बिजुली, 10 रुपियाँ बेचेको बिजुली, अनि भारतलाई तपाईँ त्यो 8 रुपियाँ बेच्नुहुन्छ, 6 रुपियाँ बेच्नुहुन्छ। फेरि त्यो भारतसँगबाट बत्ती किन्नु पऱ्यो भने तपाईँ 15 रुपियाँ तिर्नुपर्छ।
है। लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र भन्ने त बर्बाद हुँदो रहेछ सर जनतालाई।
अनि यही होइन, अनि तपाईँ यसबाट म रिभर्स गरेर नेपाली जनतालाई राहत दिन्छु भनेर भन्यो भने म अपराधी हुन्छु?
तर सम्भव छ त सर 17 सालमा फर्किने?
अवश्य छ, अवश्य छ। त्यसका लागि बिना व्यवधान हरेक नागरिकले आफूलाई मालिक हुने अवस्था आउँछ। तपाईँले हिजो चितवनको तरकारीको बजार मैले भने, तपाईँ त्यो तरकारीलाई बजारमा लिएर आएर व्यवस्थापन गरेर बेच्न किन नसक्ने?
जब बाटो छ।
तपाईँहरू यसो भनिरहँदा नि सर, अहिलेको सरकारको वेटिङ प्राइम मिनिस्टरका रूपमा हामी प्रचण्ड चिन्छौँ, किनभने उनी विपक्षी दलका नेता हुन्। सङ्ख्याले पुगोस् नपुगोस्, अङ्कगणितले पुगोस् नपुगोस्, विपक्षको वेटिङ प्राइम मिनिस्टर भनेर हामी चिन्नु त्यो संसदीय व्यवस्थामा सामान्य हो। उनी सरकार ढल्दैछ, हामीले केही गर्नु पर्दैन, म रिल्याक्समा छु भन्छन्। कहिले कहिले उनी देशव्यापी रूपमा हिँड्दैछन्। आज त दाङ पुगेर शहीद परिवार, अब उनी जब सत्तामा हुन्छन् शहीद परिवारले उनलाई भेट्न पाउन्नन्, जब सत्ताभन्दा बाहिर हुन्छन् उनी शहीद परिवार बेपत्ता परिवार भन्दै खोज्दै जान्छन्। आज शहीद परिवारको घरको आँगनमा पलेटी कसेर उनीहरूसँग खाना खाँदै थिए। कृष्णसेन इच्छुकको शालिग अनावरण गर्दै थिए दाङतिर, र मान्छे पनि उल्लेख्य उपस्थित भएका छन् है प्रचण्डको कार्यक्रममा। हिजो प्रधानमन्त्री हुँदा गाली गर्थे, छिछि दूर दूर गर्थे मान्छेहरू, आज उनको पक्षमा देखिन्छ पनि उनले माओवादीको साख बढेको छ पनि भन्दैछन्। अब कसैको बैशाखी चाहिँदैन, एमालेसँग सहकार्य हुँदैन, कसैसँग सहकार्य हुँदैन, 84मा पहिलो पार्टी बनेर यिनका फाइल खोलेर सबले जेल हाल्ने हो भन्दै हिँडिराखेका छन्। अब यो कसरी बुझ्ने त हामीले? हेर्नु त, तपाईँहरू यो भन्दै हुनुहुन्छ 17 साल, प्रचण्ड भन्दैछन् 84 साल, यिनीहरू भन्दैछन् यही साल। अब हामी कसरी बुझ्ने? कन्फ्युज हुने भयो क्या यहाँ।
होइन, तपाईँले उठाएको प्रश्न सान्दर्भिक छ। प्रचण्डलाई प्रचण्ड बनाइदियो धेरै गरिब बाआमाका छोराछोरीहरूको ज्यानले। प्रचण्ड आफै प्रचण्ड होइन नि। प्रचण्डको परिचय भनेको त एउटा स्कुलको मास्टर हो, अनि नेपाली सेनाबाट भागेको एउटा भगौडा सिपाही हो, होइन?
सेनामा जागिर खानु पर्छ
सेनामा जाई खाएर भागेका मान्छे हुन् नि, होइन, नेपाली सेनामा। अब प्रचण्डको त्यसरी गइरहेको सेनाको त्यो उसबाट गइरहेको मानिसहरूमा आज प्रचण्डका सहयात्री बनेर त्यतिखेर द्वन्द्वकालमा हिँडिरहेका नेतृत्व लगभग लगभग सबै उनीसँग विमुख छन्, कोही पनि उनीसँग छन् भन्ने हिसाब छैन।
छैन,
चाहे सिपी गजुरेल हुन्, चाहे मोहन वैद्य हुन् गुरुबा, चाहे विप्लव हुन्, चाहे रामबहादुर थापा हुन्, चाहे टोपबहादुर रायमाझी हुन्, चाहे बाबुराम भट्टराई हुन्, चाहे अरू कोही हुन्, यिनी कोही पनि छैन।
चाहे विप्लव हुन्, चाहे बाबुराम भट्टराई हुन्,
यिनलाई यो पनि थाहा छैन कि जनयुद्धको पहिलो शहीद दिलबहादुर रम्तेल हो, त्यो पनि यिनलाई थाहा छैन। अनि यिनी आज नौटङ्की गर्नको लागिलाई दाङमा गएर गरे, यिनलाई यो पनि थाहा छैन कृष्ण सेनको शालिग त अनावरण गरे, कृष्ण सेनलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 9बाट गिरफ्तार गरेर लिएर जाने पुलिसको इन्सपेक्टर को थियो त्यो थाहा छ। अनि यिनकै हातले तिनलाई एसएसपी बढुवा गरेको थियो, सम्झना होस्। अनि कृष्ण सेनको शालिग अनावरण गर्ने, मरेपछि देउता देख्ने, घाडा लगेर राखेपछि राम राम भन्ने, अनि नेपालका मन्दिरहरू भत्काउने फुटाउने जम्मै कुरो गर्ने, उज्जैन मन्दिरमा गएर ढोग्ने,
होइन, यहीँ दाङमा पनि मन्दिर अवलोकन गर्न हिँडिरहेछ नि।
ए अनि त्यो गरेर तिम्रो कुरा पत्याइदिने जनताले। दाङमै गएर गर्नु छ भने ऋतु सर्किनी भन्ने गणेश मन्दिरमा एकजना पुजारी बहिनी छिन्, तिनको खुट्टा ढोगेर पाप मोचन गर। दाङको मन्दिर छ एउटा, कृष्ण मन्दिर, के अरे कृष्ण मन्दिरै जस्तो लाग्छ, त्यहाँ मन्दिर छ एउटा, मन्दिरमा ऋतु सर्किनी भन्ने एकजना बहिनी पुजारी छिन्, जसलाई म नमन गर्छु। अनि यस्ता पापिष्टहरूले यो शासन सत्ता
तर मान्छेको उभार त प्रचण्डको पार्टीमा देखिन थाल्यो। त्यही भएर पनि प्रचण्डले यिनीहरू काङ्ग्रेस र एमालेको सरकार ढल्दैछ पनि भन्छन्। अनि मान्छे देखे भने चाहिँ यिनीहरूलाई 84सम्म सत्तामै राख्नुपर्छ, अनि चुनाव भयो भने माओवादी ठुलो पार्टी बनेर आउँछ पनि भन्छन् फेरि। अनि कसैसँग सहकार्य हुँदैन भन्छन्, एमालेसँग सहकार्य हुँदैन भन्छन्, एमाले सहकार्यको लागि हात फिजाएको पनि देखिँदैन।
होइन
प्रचण्ड किन यसरी बोलिराखेका छन्?
होइन होइन। प्रचण्डको परिचय के? प्रचण्डको परिचय भनेको हिजोको राजनीतिक इतिहासमा एउटा ज्यानमाराको परिचय होइन, ब्याङ्क लुटेको इतिहास होइन, अथवा उनको काला कर्तुतहरूको इतिहास होइन, प्रधानमन्त्री बनिरहँदाखेरि सुन तस्करीको होइन, सरकारमा नजाउन्जेली रक्तचन्दनको तस्करीको इतिहास होइन। यो मैले भनेको होइन, उनका पार्टीका कार्यकर्ताहरूले भनेको हो नि। अनि भुटानी शरणार्थीमा रामबहादुर थापा बादलसम्मले काम गरेको हो भन्दाखेरि सहकार्य त प्रचण्ड नै हो नि,
अब चुनावमा सहकार्य नगर्ने, सरकारमा सहकार्य नगर्ने, एक्लै 64को अवस्थामा पुग्ने भनिराखेका छन्।
होइन? कसैले आफूलाई केसँग भात खाएको भन्दा घिउसँग खाएको अथवा लड्डुसँग खाएको भन्न पाइन्छ, त्यसमा किन मैले घृणा पहिलाइदिनु? उनलाई त्यो स्वादै परोस्, मिठै परोस्।
भने के छ त राजनीतिक पार्टीहरूले तपाईँले भनेको जस्तो 19 17 कल्पना गर्दैनन्, 47 समेत कल्पना गर्दैनन्। उनीहरू 84बाट अझै फेरि अर्को 89सम्म जाने कल्पना गर्न थालिसके। तपाईँ चाहिँ 17सम्म जाने फर्किने कल्पना गर्दै हुनुहुन्छ। केपी ओली, शेरबहादुर देउबा सहमतिमा अडिग हुँदासम्म सरकार ढल्ने चेष्टा नगर भनेर पृथ्वी सुब्बा गुरुङ भन्दैछन्। केपी ओलीले काठमाडौँबाटै कयौँ सुरुङ मार्ग शिलान्यास गरिसके, कयौँ बाटो शिलान्यास गरिसके, सबै सन्तुष्ट छन् भनेर सरकारबाट सबै सन्तुष्ट छन् भनिरहेछन्। के हो खास कुरो?
होइन, सुन्नु न, मैले यो कुरोलाई त्यत्रो ठुलो द्वादश छैन। जो सत्तामा हुन्छ चौकीमा बसेको हवलदारले आइजिपी चिन्दैन क्या, चौकीमा बसेको हवलदारले आइजिपीलाई चिन्दैन, उसले आफैलाई आइजिपी ठान्छ।
आफैलाई आइजिपी ठान्छ है
त्यो मेरो चौकीको पेरीफेरीमा कोही आयो भने ठिक हुँदैन भनेर उद्दङ्ग्याउन थाल्छ। त्यसैले मलाई के लाग्छ त भन्दाखेरि जुन बेला काठमाडौँमा अथवा देशमा जनताहरू मधेसबाट मधेसे, तराईबाट तराइयनहरू जब जनताहरू सडकमा निस्केर आफ्ना कुराहरूको भाषा बोल्न थाल्छन्, आफ्ना अधिकारका कुराहरू गर्न थाल्छन्, अब धेरै पर्दैन। तपाईँले अघि भन्नुभयो दुईवटा ब्याङ्क भन्नुभयो, तिन चारवटै ब्याङ्क टाटपल्टे तिमीहरूको पैसा छैन भन्ने मात्रै समाचार बजारमा आइदियोस् न, अनि त देखिहालिन्छ, तोरीको फुल त त्यहीँ देखिन्छ
भने तपाईँले सङ्केत राम्रो देखिरहनु भएको छैन।
होइन। मैले त धेरै दिनदेखि भनिरहेको छु
अब सरकार होइन व्यवस्थित ढल्ने अवस्था आएछ होइन, अब सरकारको कुरा नगरौँ,
होइन। सरकार त के हो र? सरकार भनेको दुईटा दल, दुईटा दलका सबैभन्दा शक्तिशाली पार्टीका दल, अनि ती दुईटा दलका मान्छेहरू हामी कुट्यौँ भनेर घुवा घुवा रुन्छन् भनेदेखि अनि यिनीहरूसँगको माया ममता छ र 300 जना मान्छेले जिउ छोडेर सडकमा निक्लिदिए पनि हावाना कावा हुन्छ। अनि पुलिसको आइजिपीको चाहिँ जिब्रो थुतेर लिए भन्छ मन्त्री, आइजिपीले 3 घन्टा सिठी बजाइदिन भने के हालत हुन्छ? सेना मुखदर्शक भएर बसिदियो भने के हुन्छ?
त्यो सम्भावना छ।
होइन, असम्भव त के हुन्छ र? दुनियाँमा राजनीतिक रूपबाट आएको तरङ्गित
तर कहिले होला क्या सर, उकुस मुकुस भयो मान्छेहरू आत्तिसके, छिटो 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 भनेर मान्छेहरू आत्तिरहेछन्, कहिले
त्यसका लागि एउटा भरसिलो अवस्था आएको छैन। त्यो भरसिलो अवस्थाका लागि जगमान गुरुङले नेतृत्व लिन्छु भनेर रहर गर्नुभएको हुनाले उहाँको रहरलाई सार्थकता पनि पुगोस्, सत्यतामा पनि परिणत होस्, त्यो अवस्था पनि आइदियोस्, मेरो त कामना छ।
हेरौँ अब जगमान गुरुङबाट पार हुन सक्छ होइन।
होइन, पार लागिदियोस्। तपाईँ फेरि हारिदिनु भयो भने देश हार्छ, तपाईँले धोकाबाजी गर्नुभयो भने देशले धोका खान्छ। अब तपाईँलाई क्षमा हुँदैन, तपाईँले लिइसक्नुभयो, तपाईँसँग रहेका सहयात्रीमाथि हामीले प्रश्न चिन्ह उठाउनु पर्ने अवस्था आयो भने त्यो तपाईँको लागि दुर्भाग्यपूर्ण हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्।